अनमोलले दिए करियरकै हिट सिनेमा। अनमोल केसीले आफ्नो सिने करियरकै हिट सिनेमा दिएका छन्। जेरी अन टपले नेपाली बक्स अफिसबाट 10 करोडको आँकडा पार गरेको छ। अनमोल केसीले 10 वर्षको सिने करियरमा दोहोरो अङ्कको ग्रस कलेक्सन गर्ने पहिलो चलचित्र नै जेरी अन टप बनेको छ। यो सिनेमाले 2 हप्तामा 10,51,48,803 रुपैयाँ नेपाली बक्स अफिसबाट कलेक्सन गरेको छ। यो चलचित्र 3,33,605 जनाले हेरेका छन्। यो चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क हो। यसबाहेक केही रकम सिङ्गल थिएटरबाट आउँछ जुन विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा समावेश हुँदैन। जेरी अन टपले ड्यास्पोरामा पनि ठुलो रकम उठाएको छ। अनमोल अहिले सिनेमाको प्रचारका लागि जापानमा छन्। जेरी अन टपले अनमोल केसीको करियरलाई बुस्ट गरेको छ। राम्रो हाइप बनाएर पनि अनमोलका सिनेमाले राम्रो कमाई गर्न सकिरहेका थिएनन्। यो समस्याबाट उनले पार पाएका छन्। युवा पुस्तामा लोभलाग्दो क्रेज हुने, सिनेमाको हाइप पनि राम्रो हुने, मेकिङ पनि ठिकठाक हुने, इनिसियल व्यापार पनि राम्रै हुने, तर ग्रस कलेक्सन भने लोभलाग्दो नहुने समस्याबाट पहिलो पटक अनमोलले मुक्ति पाएका हुन्। जेरी अन टपको दोहोरो अङ्कको कलेक्सनले अनमोलको क्रेज अब निर्माताहरूमा पनि बढाउने निश्चित छ। उनलाई लिएर सिनेमा बनाउनेहरूको होड पक्कै बढ्ने भएको छ। युवामा अनमोलप्रति क्रेज भए पनि बक्स अफिस कलेक्सनलाई केलाउँदा उनको स्टारडमलाई लिएर प्रश्न उठ्न थालेको थियो। अब भने सायद यो प्रश्न अनमोलमाथि उठ्ने छैन। जेरी अन टपमा अनमोलसँगै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। अनन्या फिल्म्सको ब्यानरमा सरोज नेउपानेको प्रस्तुतिमा बनेको जेरी अन टपमा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ र दीपक भण्डारीको लगानी रहेको छ। सिनेमाको कथा हेमराज विशीको छ। अनुराधा गिरी र ईश्वर श्रेष्ठ कार्यकारी निर्माता तथा एसोसिएट निर्माता नवीन घिमिरे, विवेक थापा र भविष्य खड्का छन्। सिनेमामा कालीप्रसाद बास्कोटा, जयन्जे वाइबा, जोहन चामलिङ राई, ब्रिजेश श्रेष्ठको सङ्गीत छ। सगरमाथा आरोहण र यात्राको क्रममा हुने प्रेम कथामा आधारित सिनेमाको पटकथा तथा संवाद लेखन विश्वास तिम्सिना र छायाङ्कन दुलीप रेग्मीको छ।